दर्शन नमस्ते, नमस्कार सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म सृजना नाथको तर्फबाट सर्वप्रथम त दुई हात जोडेर नमस्कार टक्राउन चाहे। र आज तपाईहरूमाझमा केही कुरा भन्न गइरहेकी छु र अलि दुःखद खबर भन्नुपर्छ। के गर्ने, हाम्रो देश नेपाल, आफ्नो जन्मभूमि, हाम्रो प्यारो सुन्दर नेपालमा चाहिँ एउटा दुःखद घटना घटिरहेको छ। हाम्रो छिमेकी राष्ट्र भारत र उताबाट चीन, यताबाट भारत, दुईटै सिमानाबाट हाम्रो देश नेपाललाई दुई ढुङ्गाको तरुल बनाएको छ। र म मेरा प्यारा आमा बुवा, दाजुभाइ, दिदीबहिनी र सम्पूर्ण बुद्धिजीवीहरूमा के आग्रह गर्न चाहन्छु भने हाम्रो देश नेपाललाई कसैले पनि लुट्न नपरोस्, नदिनुहोस्। र हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण एकजुट भएर आफ्नो कदम अगाडि बढाउनुपर्छ भन्न चाहन्छु। र हामी एकताको नै बल हो भन्छन्, एकता नै विजय हो है। आज लिपुलेख, कालापानी जस्तै थुप्रै देश, थुप्रै सिमानाहरू मिच्दै आएको छ भारत, तर हामी नेपाली केही पनि बोलेका छैनौँ। हुँदाहुँदै आज फेरि कालापानी, फेरि लिपुलेख गर्दा गर्दै हाम्रो देशको आधा हिस्सा त लिइसकेको छ, तर पनि हामी स्वतन्त्र छौँ, मौन छौँ, किनकि छिमेकी राष्ट्र हो, छिमेकी राष्ट्र हो। आज अलिकति अलिकति गर्दा गर्दै हाम्रो आधा नेपाल लगिसकेको छ लापरवाहीको कारणले। हाम्रो देश नेपाल यदि आक्रमण गर्न नसके पनि, दोस्रो देशमाथि हमला नगर्न सके पनि सुरक्षाकर्मी सीमाहरूमा जुटाएर राख्न सक्थ्यो होला, तर सिमानाहरूमा नराखेर नेपालको भित्री रोडहरूमा क्याम्प बनाएर बसेको छ। आफ्नै देशको गाडीहरू चल्दा चेकअप हुने ठाउँ है, सिमाना मिच्दाखेरि केही पनि छैन। तर एउटा दुःखको कुरा हो, के गर्ने, मन दुख्छ तर हामीले चाहेको पुग्दैन। यसैले तपाई सम्पूर्ण बुद्धिजीवीहरूसँग मेरो यही आग्रह छ, दुई हात जोडेर म यही आग्रह गर्न चाहन्छु कि हाम्रो नेपाल आमा माथि कोही पनि अहिलेसम्म जो पनि भयो त्यो भुल दिनुहोस्, तर अबदेखि कहीँ पनि सिमाना मिचिनु भएन। म हात जोडेर बिन्ती गर्छु, हाम्रो नेपाल आमा लुट्नु भनेको हाम्रो आमालाई लग्नु हो वास्तवमा भन्ने हो भने। पहिला हाम्रो जन्म दिने आमा है, त्यहाँपछि हाम्रो नेपाल आमा, किनकि जन्म त हाम्रो नेपाल आमा और आमा एउटै हुन्। जन्म दियो हाम्रो आमाले, तर त्यही नेपाल आमामा उत्पत्ति भएको चिज खाएर त हाम्रो आमाले हामीलाई जन्मायो नि। त्यसैले आफ्नो आमा भन्दा पनि नेपाल आमा बढी ठुली हुन्। त्यसैले आफ्नो आमामाथि यति आक्रमण हुँदाखेरि कसको मन नरोला र है। अनि यसै सिलसिलामा म तपाईहरू माझमा के भन्न गइरहेकी छु भने, आज हाम्रो नेपालमा जन्म लिएकी र विदेशमा गएर आफ्नो भविष्यलाई उज्जवल गरिरहेकी महिला मनिसा कोइरालाज्यू, उहाँलाई मेरो तर्फबाट र हामी सम्पूर्ण नेपालीको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ। किनभने हाम्रो नेपाली भएको नाताले और नेपालमा जन्म लिएर इन्डियामा आएर आफ्नो भविष्य सुधार गर्नुभएको, नाम कमाउनु भएको का साथसाथै आज आफ्नो जन्मभूमि मिचिँदाखेरि उहाँले एउटा दुःख व्यक्त गर्दै हाम्रो नेपालको पक्षमा समर्थन लिएकी छिन् र उहाँको यही क्रियाकलापबाट हामी सम्पूर्ण नेपालीहरूले एउटा सिक्नुपर्ने नैतिकता पनि हो। किनभने नेपालमा जन्मेको छोरी होस् त मनिसा कोइराला जस्तै है, नेपालमा जन्मेको छोरी होस् त मनिसा कोइराला जस्तै, देश लुटिँदाखेरि नबोल्ने नेताहरू उस्तै है। र अब भने चुप लाग्ने समय गइसक्यो, चुप लाग्ने समय गइसक्यो। आफ्नो देशलाई हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकदमै एकजुट भएर आफ्नो देशलाई बचाउनु पर्छ भन्ने यही मेरो आग्रह छ। सम्पूर्ण बुद्धिजीवी ज्यूहरूमा म यही आग्रह गर्न चाहन्छु कि हाम्रो नेपाल आमालाई कोही पनि अपहरण नगरोस्, वीर गोर्खाली भएको नाता कहिल्यै पनि नटुटोस्। वीर गोर्खाली हामी हौँ, हामी वीर गोर्खाली हौँ, हामी देशभक्ति बनेर बस्नुपर्छ। अमर सिंह थापा, बलभद्र कुँवर, यस्तै गरेर थुप्रै थुप्रै देशभक्तिहरू थिए पहिले, र उनको नाम निशान नमिटाउनको लागि पनि हामीले अगाडि बढ्नुपर्छ, आफ्नो नेपाल आमालाई बचाउनुपर्छ। सीमाहरूमा कर्मचारी, सीमा सुरक्षा कर्मचारीहरू खटाउनुपर्छ र सीमा सुरक्षा रेखदेख एकदमै राम्रो ढङ्गले हुनुपर्छ। भित्र देशमा, हाम्रो नेपाल देशको भित्री रोड रोडमा क्याम्प राखिएका छन्, तर हाम्रो भित्र देश नेपालमा यस्तो केही पनि हुँदैन होला लाग्छ। किनकि हाम्रो देशबाट आवत जावत मान्छेहरू त आम आदमी मान्छेहरू जान्छन् होला यताउता, तर सिमानामा छिमेकी देश लुट्दैछ तर सरकारलाई थाहा छैन। थाहा भएर पनि चुप लागेर बस्नु त्यो कोही सरकारी होइन, त्यो कोही सरकार होइन जो कि सिमाना मिच्दाखेरि पनि चुप लागेर बस्नु। अब उठौँ जागौँ नेपाल वीर गोर्खाली, आफ्नो तातो रातो रगत देखाउँ। हाम्रो ज्यान गए पनि जाला तर हाम्रो नेपाल आमालाई लुट्न दिनु हुँदैन भन्दै यही म बिन्ती गर्छु तपाईँहरू माझमा। र हाम्रो नेपाल आमा चाहिँ खिचावट यता र उता हुनु हुँदैन। दुई ढुङ्गाको तरुल त छ, तर त्यसमा खिचातानी हुनु चाहिँ हुँदैन। हाम्रो देश नेपाल यति सुन्दर छ, यति सुन्दर छ जबकि बयानै गर्न सकिँदैन। त्यसैले त छिमेकी देशहरूका आँखा गडिरहेका छन्। त्यसैले हाम्रो देशलाई जसरी भए पनि हाम्रो वीर गोर्खाली कहाँ छौ, उठ जाग, आफ्नो नेपाललाई जगाऊ भन्दै तपाईँहरू माझमा सानो गीतहरू पनि लिएर उपस्थिति भएकी छु, जानी नजानी भए पनि। र त्यसमा कतै कमी कमजोरी भयो भने त्यसको लागि सो सरी पनि भन्न चाहन्छु। र तपाईँहरू माझमा साना गीतहरू पनि पस्कनेछु र यही नेपाली सिरुचाली भन्ने गीत लिएर आएकी छु तपाईँहरू माझमा, स्वीकार दिनुहोला है त। धन्यवाद। छोरी होस् त नेपाल आमाको मनिसा कोइराला जस्तै, छोरी होस् त नेपाल आमाको मनिसा कोइराला जस्तै, आधा नेपाल खाइसके छिमेकीले त्यस्ता त्यस्तै, आधा नेपाल मिचिसके छिमेकीले मिच्दा मिचिँदै, यही नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ, यही नेपाली शिर उचाली संसारमा लम्किन्छ। चन्द्र सूर्य नझुकेसम्म यो नेपाली झुक्दैन, चन्द्र सूर्य नझुकेसम्म यो नेपाली झुक्दैन। आइलाग्ने माथि जाइलाग्न नि यो नेपाली रुक्दैन। आइलाग्ने माथि जाइलाग्न पनि यो नेपाली रुक्दैन। यही नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुन किरे झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। जुन किरे झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। एउटा हातमा खुकुरी छ, अर्को हातमा झन्डा। एउटा हातमा खुकुरी छ, अर्को हातमा झन्डा। छिमेकीको मुटु कामोस् वीर गोर्खाली भन्दा। छिमेकीको मुटु कामोस् वीर गोर्खाली भन्दा। यही नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुन किरे झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। जुन किरे झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। सुन सुन आमा बुवा, बोल सुन हाम्रो। सुन सुन आमा बुवा, बोल सुन हाम्रो। आफ्नो देश लुटिएसी कसलाई पो लाग्छ र राम्रो। आफ्नो देश लुटिएसी कसलाई पो लाग्छ र राम्रो। यही नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुन किरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। जुन किरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। देश लुटेर खाँदै जाने, देश लुटेर खाँदै जाने, छिमेकी देश चाहिँदैन। देश लुटेर खाँदै जाने, छिमेकी देश चाहिँदैन। चाहे लुटोस् हाम्रो पराण, देश लुट्नलाई पाइँदैन। चाहे लुटोस् हाम्रो पराण, देश लुट्नलाई पाइँदैन। चाहे लुटोस् हाम्रो पराण, देश लुट्नलाई पाइँदैन। यही नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुन किरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। जुन किरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। उठ जाग वीर गोर्खाली, आफ्नो देश बचाऊ। उठ जाग वीर गोर्खाली, आफ्नो देश जगाऊ।
आफ्नो पराण गए जाओस्, देशलाई मनमा सजाऊ। आफ्नो पराण गए जाओस्, देशलाई मनमा सजाऊ। यही नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।